अमेरिकामा पनि छठ पर्व भव्य रूपमा मनाइएको छ। केही राज्य तथा सहरहरूमा मात्रै मनाइँदै आएको छठ पर्व यस वर्षदेखि अमेरिकाका विभिन्न सहरमा व्यापक रूपमा मनाइएको छ। अमेरिकाको डिसी महानगर क्षेत्रको प्रख्यात सहर स्टर्लिङ स्थित पोटोम्याक नदीको किनारमा धुमधामसँग छठ मनाइएको हो। नेपालबाट अमेरिका आएका तराई मधेसका विभिन्न क्षेत्रका नेपाली समुदायको विशेष अगुवाईमा नेपाल जस्तै गरी उत्साहजनक रूपमा छठ मनाएका हुन्। गत नोभेम्बर 12 तारिक साँझदेखि मनाउन थालिएको छठ नोभेम्बर 14 तारिकको बिहान समाप्त भएको छ। पवित्रता, निष्ठा र आस्थाको छठ पर्व तराईको ठूलो पर्व हो। अहिले यो पर्व राष्ट्रिय स्वरूप ग्रहण गर्दै अन्तर्राष्ट्रिय बन्दै अमेरिकामा समेत व्यापक हुँदै गएको छ। छठ मूल रूपमा कार्तिक शुक्ल षष्ठीको दिन मनाइने सूर्य उपासनाको पर्व हो। डिसी क्षेत्रमा बसोबास गर्ने र छठ पर्व मनाउन पोटोम्याक नदी किनारलाई छठमय बनाएका थिए। डिसी क्षेत्रमा छठ पर्व मनाउन व्यवस्थापन गर्दै आएका Association of Nepalese in Terai in America एन्टाका अध्यक्ष विजय कुमार सिंहले यो व्रतको विधान पवित्र र कठोर भएको बताएका छन्, जसको श्रद्धा, निष्ठा, विश्वास र आस्थापूर्वक पालना गरिनुपर्छ। उनले भने, छठको व्रत बस्ने व्रतीले कार्तिक महिनाको सुरुदेखि नै माछा, मासु, लसुन, प्याज, मदिरा आदि त्याग्नुपर्ने सिंहको भनाइ थियो। हरेक वर्ष यसको प्रचार प्रसार तथा सामाजिक सञ्जालको कारण व्यापक हुँदै गएको र अमेरिकाका नेपालीहरू आउने क्रम बढ्दो भएकोले श्रद्धालुहरू छठ पूजामा वृद्धि हुँदै गएको समेत सिंहले बताएका छन्। छठ पूजामा नेपालका तराईका विभिन्न जिल्ला, सहर तथा भारतका विभिन्न राज्यहरूमा यो पर्व मनाउने गरेका श्रद्धालु भक्तजनहरूले पूजामा सहभागिता जनाएका थिए।